होला। अहिलेको उसको लागि हामीले कमान्डर विकेश थापालाई चाहिँ चुनेका छौँ। कृपया विकेश थापा आइदिनु होला।
तपाईँहरू सबै ठिक हुनुहुन्छ नि है? अनि सेफ बसेर आउनु है। एकैछिन बस्नुहोस् है, हामी यहाँ गरिरहेको छौँ है। सबै ठिक छ नि? अब चाहिँ हामीलाई इन्फर्मेसन आयो चाहिँ यहाँ चाहिँ घाइतेहरू फसेर बसेको छ है। विभिन्न ठाउँमा चाहिँ घाइतेहरू फसेर बस्नु भएको छ। हामीले चाहिँ उहाँहरूलाई चाहिँ उद्धार गर्नुपर्छ। यहाँ भर्खरै दिदीले पनि भन्नु भइसक्यो है, उहाँ छैन भन्नुभएको है। के भएको छ, हामीलाई उहाँहरूलाई हामी मुभ गर्छौँ है त। म यही अनुसारको चाहिँ टिम बनाएर चाहिँ तपाईँहरूलाई डिभिजन गर्छु। मसँग चाहिँ सामान लिन चाहिँ टिम लिडर सहित एक दुईजना साथीहरू आउनु होला है त। प्राथमिक उपचार टोली टिम लिड गर्नुहुन्छ विधिना श्रेष्ठ, उर्मिला मगैया, मन्जु मानन्धर, मिना मास्के, आस्था गौतम, चाँदनी देवाजु, सरस्वती मानन्धर एउटा टिममा बस्नु होला है। त्यसपछि सर्च एन्ड रेस्क्युको टिमको लागि चाहिँ थापाले चाहिँ टिम लिड गर्नुहुन्छ है। उहाँको टिममा चाहिँ रोशनी, सुशान्त हमाल, जीवन देवकोटा, करिना डङ्गोल, बिना श्रेष्ठ। त्यसपछि ट्रियाज टिमको लागि चाहिँ
टिम मिलाउनु पऱ्यो नि, एकछिन एकछिन टिम मिलाउँदैछ त्यहाँ, एकछिन एकछिन एकछिन
राज भण्डारीले टिम लिड गर्नुहुन्छ। लक्ष्मी महर्जन, शान्ति श्रेष्ठ, मिना मगैया टिममा बस्नु होला।
हतार गर्नु पऱ्यो नि, एकछिन एकछिन एकछिन। उतार जाने, अब जाने सबैजना हतार नगर्नु, तपाईँ हतार नगर्नुहोस्, एकछिन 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 एकछिन।
र मसँग चाहिँ सामान पनि हामी सामान लिन आउँछौँ टिम।
त्यही त अब पत्रकार आउँछ यहाँ, के के भन्नु।
आउनु, आउनु, आउनु। हेरेर आउनु है।
ए गाडी हटाइदिउ है, एकछिन गाडी हटाइदिउ है।
ट्रियाज अफिसर अगाडि आउनु न, ट्रियाज। सबैजना, सबैजना।
अभ्यास गरिरहेका छौँ। अहिले हामीले भूकम्पको सम्पूर्ण घाइतेहरूको लागि विपद व्यवस्थापनबाट टोलीहरू आउँदै हुनुहुन्छ। कृपया सबै धैर्य गरी बसिदिनु होला। हामी भूकम्पको पूर्व अभ्यास गर्दैछौँ। कृपया सम्पूर्ण साथीहरू, विपद व्यवस्थापन टोलीज्यूहरू आफ्नो उद्धार कार्यमा जुटिदिनु हुन अनुरोध गर्दछु। बिरामीहरू, घाइतेहरूलाई उपचारको लागि हाम्रो टोली आउने हुनुहुन्छ।
हामी सामुदायिक उद्धारकर्मी हौँ। हामी तपाईँहरूलाई सहयोग गर्न आउँदैछौँ। जो जो हिँड्न सक्नुहुन्छ हाम्रो पछि आउनु होला।
छिटो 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 ल्याउनु। यो टोलको मान्छेहरू त कस्तो रहेछ, कोही सहयोग गर्न आउँदैन रहेछ, खालि हेरेर हाँस्नु।
घाइतेहरू आउन स्टार्ट भइसकेको छ, हेर्नु होला, घाइतेहरूलाई हेर्नु होला।
ट्रायज अफिसर यता आउनु होला। हामी सामुदायिक उद्धारकर्मी हौँ।
यो टोलको मान्छे ठिक लागेन है मलाई।
Search and rescue team ready हुनु होला। Search and rescue team आफ्नो टिम स्ट्यान्डमा रेडी हुनु होला।
मान्छे वाहियातहरू ल।
उहाँ म्यामलाई हटाइदिनु होला, उहाँ काम गर्न दिनु होला। म्याम यता आइदिनु, साइडमा आइदिनु, काम गर्न दिनु होला, काम गर्न दिनु होला। सुरु गरिहाल्नु गर्नु होला है। साइड साइडमा बसेर काम गर्नु होला, कम्फर्टेबली काम गर्नु होला। टिम लिडर हेर्नु होला, फर्स्ट एडको टिम लिडर।
भूकम्प आइरहेको छ र हामीले यो 2072 सालमा अझै पनि हामीले बिर्सिन सकेका छैनौँ।
दिदी यताबाट गइदिनु होला प्लिज, यताबाट साइडबाट गइदिनु होला।
2072 सालमा जस्तै फेरि पनि भुइँचालो आयो र मान्छेहरू हताहत भए, घाइते भयो भने उनीहरूलाई प्राथमिक उपचार दिनुपर्छ।
Rescue team.
अवस्थामा देख्न सकिन्छ र उहाँलाई चाहिँ ठाउँ उद्धार टोलीले
यता पनि हेरिदिनु होला, यो साइडमा पनि।
Ready? 1, 2, 3, up.
बिस्तारै मुभ हुनु, बिस्तारै मुभ हुनु।
ल मेरो मान्छेलाई अघिदेखि नै ल भनेको चल्दैन मेरो मान्छे।
सर एकछिन उहाँलाई समाउनु होला, सर उहाँलाई समाउनु होला।
अघि नै नबोलिकन अघिदेखि बोलिरहेको छु, तपाईँहरू चाहिँ नआउने।
हुन्छ म्याम, एकछिन बस्नु होला, एकछिन बस्नु होला, उहाँ काम गर्दै हुनुहुन्छ।
अघि नै बसिरहेको अघि नै त्यहाँ अहिले एक घन्टा भइसक्यो त्यहाँ मैले मान्छे छ भनेर अघिदेखि भनिरहेको।
बाटो क्लियर गरिदिनु होला, बाटो क्लियर गरिदिनु
तपाईँलाई मैले भने हो कि होइन? अघिदेखि मेरो मान्छे त्यहाँ छ भनेर मैले अघिदेखि तपाईँलाई भनेको किन नल्याएको?
ल्याउँदै हुनुहुन्छ।
बाटो खाली गरिदिनु, खाली गरिदिनु।
सरहरू साइड साइडमा बस्दिनु होला।
Ready? 1, 2, 3, up. 1, 2, 3, down. 1, 2, 3, up.
उहाँको सामानहरू पनि हेर्नु।
ल माथि माथि।
भन्न चाहन्छु।
को साथै हाम्रो लोकल रिसोर्स पानीले पनि हामीले यसरी नै हामीले आगोलाई चाहिँ नियन्त्रण गर्न सक्छौँ र समुदायको घटनाहरूलाई हामीले हाम्रो समुदायबाट नै न्यूनीकरण गर्न सकियौँ भने चाहिँ हामीले ठुलो डिजास्टर हुन दिनबाट बच्न सक्छौँ। र आज उपस्थित हाम्रो विपद व्यवस्थापन समिति काठमाडौँ महानगरपालिका 17 वडालाई धन्यवाद भन्न चाहन्छु र हाम्रो टिममा आज खटिनु भएको हाम्रो भोलिन्टियरहरू सबैलाई धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो आज एम्बुलेन्समा सहयोग गरिदिनु हुने क्षेत्रपाटी निःशुल्क चिकित्सालय उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। र हाम्रो समुदायको सबैजना महानुभावहरूलाई पनि धेरै धेरै धन्यवाद। र यसै गरी हाम्रो नेपाल प्रहरी, ट्राफिक प्रहरी र काठमाडौँ महानगर प्रहरीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो सिमुलेटर म्याम र सङ्गीता म्यामलाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र आजको हाम्रो एउटा सानो ड्रिल सिमुलेसन कार्यक्रम यही समाप्त भएको छ। र लास्टमा यसै गरी हाम्रो नेपाल रेडक्रस सोसाइटी छत्रपति उपशाखालाई पनि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हस्, धन्यवाद।
धन्यवाद छ। र आजको यो सिमुलेसन कार्यक्रमलाई अझ गरिदिनु हुनुको लागि ब्यानर छ, यो ब्यानरको यस व्यवस्थापन समितिका संयोजक तथा काठमाडौँ महानगरपालिका वडा नम्बर 17का वडा सदस्य श्री जितेन्द्र खरेलज्यूलाई यहाँ ब्यानरको अगाडि उभिनुमा हार्दिक अनुरोध गर्दछु। त्यस्तै गरी काठमाडौँ महानगरपालिकाका प्रवक्ता तथा यस वडाका वडा अध्यक्ष श्री नवीन मानन्धरज्यूलाई पनि अगाडि यहाँ ब्यानर अगाडि आइदिनुमा हार्दिक अनुरोध गर्दछु। यस वडाका वडा सचिव राजेश श्रेष्ठजी पनि हुनुहुन्छ, उहाँलाई पनि अगाडि निम्त्याएँ। त्यस्तै गरी हाम्रा अर्का वडा सदस्य हुनुहुन्छ शम्भु पौडेलजी, उहाँलाई पनि मैले यहाँ ब्यानरबाट अगाडि निम्त्याएँ। मैले अघि उहाँलाई दिनु समुदाय
समुदाय ऊ निकाल्दै हुनुहुन्छ।
समुदायदेखि हुनुहुन्छ, उहाँलाई हौसला र हाम्रो अवलोकन यहाँ र सुरक्षा व्यवस्था मिलाइदिनु हुने पनि प्रहरीबाट पनि कोही प्रतिनिधि गरेर अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो महानगर प्रहरी बलबाट पनि हामीलाई यहाँ सुरक्षाको लागि आउनु भएको छ, त्यहाँबाट पनि प्रतिनिधि गरेर यहाँ अगाडि आइदिनु हुनुमा हार्दिक अनुरोध गर्दछु।
यो त्यो भूकम्पको झट्का लग्यो र बिहानै भएको 7:15 बजे भएको त्यो भूकम्पले जुन चाहिँ हामीलाई एउटा त्रसित गरिएको थियो र त्यो त्रसित के थियो त भन्दाखेरि अस्तव्यस्त थियो र हामी कहाँ जाने, के गर्ने, कस्तो ठाउँमा गर्ने भन्ने कुराहरू पनि हामीलाई जानकारी नभएको कारणले गर्दाखेरि हामी त्यो बेला बिहान पनि त्रसित रह्यो। त्यो कारणले गर्दाखेरि यदि हामीले समयमा यस्ता कार्यक्रमहरूमा हामी सहभागी हुन सक्यौँ, यस्ता कार्यक्रमहरू हेर्न सक्यौँ भने हामी भोलि हुन सक्ने त्यो सम्भावित घटनाहरूमा क्षति न्यूनीकरण हुन सक्छ भन्ने कुरा एउटा सन्देशमूलक यो सिमुलेसन हो, कृत्रिम घटना अभ्यास भन्छ। र थोरै समय छ, त्यो थोरै समयमा पनि यहाँ सडक जाम गरिएर चाहिँ यो कार्यक्रमहरू गर्नको लागि चाहिँ हाम्रा चाहिँ सिमुलेटरहरूले जुन मेहनत गरिएको छ त्यो कतिपयलाई यहाँ आउँदै गर्दाखेरि के भयो रहेछ, के गरेको रहेछ भन्ने कुराहरू उहाँहरू चाहिँ अलिक छटपट्याएको